नमस्ते अनि स्वागत छ मेरो नेपालमा। हामी भूकम्पको पीडामा छौँ। विनाशपछिको विकास कसरी गर्ने भन्ने विषयमा छलफल गर्न आज हामीले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतलाई हामीले निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मुलुक ध्वस्त भयो, त्यसमा पनि यहाँको आफ्नै जिल्ला नुवाकोट बढी प्रभावित अरू जिल्लाहरूमध्ये दोस्रो जिल्लाकै रूपमा रह्यो,
एकदम अब यो ठुलो विपत्ति हो हाम्रो लागि। यद्यपि यसको सम्भावना थियो, तर नेपालको एउटा सामूहिक संस्कार के छ भने राजादेखि रङ्कसम्म भने जस्तै सामान्य आम जनतादेखि नेतृत्वकर्तासम्म नपरेसम्म अब चलिरहेछ, हामीलाई पर्दैन होला भन्ने मानसिकता हाम्रो छ। तदर्थवाद अब अहिले चलेकै छ, हुँदैन होला, काम चलिहालेको छ भन्ने जुन हाम्रो प्रवृत्ति छ, त्यसले गर्दाखेरि मलाई लाग्छ यो ठुलो चाहिँ नोक्सान चाहिँ हामीले चाहिँ बेहोर्यौँ, यसलाई चाहिँ कम गर्न सकिन्थ्यो।
बेहोर्नु पर्यो।
त्यसकारण यसलाई हामीले एउटा लेसनको रूपमा, पाठको रूपमा लिन जरुरी छ। हामी हरेक विषयप्रति हामी गम्भीर हुन, खालि कुरा गर्ने तर त्यसका प्रति गम्भीर नहुने हाम्रो जुन प्रवृत्ति छ त्यसलाई हटाउन सक्यौँ भनेदेखि यसबाट जुन विनाश तपाईँले भन्नुभएको छ, विनाशबाट हामी चाहिँ एउटा चाहिँ विकास, एउटा दिगो विकास को बाटोमा हामी जान सक्छौँ।
तर यहाँले सम्भावना थियो भनेर आकलन पहिले हामीले गरेका थियौँ भन्ने बुझाइरह्यो।
होइन, आकलन हामीले गर्नुभन्दा पनि यो त जोखिमयुक्त भूगोलमा हामी छौँ, पृथ्वीको जोखिमयुक्त भूकम्पीय दृष्टिकोणबाट जोखिमयुक्त ठाउँमा छौँ र यसको ऐतिहासिक पृष्ठभूमि पनि छ र नेपालमै पनि विभिन्न ठाउँमा, पूर्वमा धरानमा को एरियामा, पश्चिममा बझाङ, बाजुरा लगायतको ठाउँमा, उदयपुर, विभिन्न ठाउँमा चाहिँ धेरै ठुलो क्षतिसहितको चाहिँ भूकम्प आएकै हो र यहाँ पनि जतिसुकै बेला पनि आउन सक्छ भनेर चाहिँ भनिएकै हो।
पृष्ठभूमि पनि उदयपुर, पूर्वको उदयपुर
तथापि हामीले चाहिँ त्यो अनुसारका हाम्रा संरचनाहरू, त्यसकारण तपाईँले अहिलेको भूकम्पकोले पारेको जुन चाहिँ प्रभाव छ, क्षति छ, त्यसको मूल्याङ्कन गर्नुभयो भने पनि केही स्पष्ट हुन्छ भने जस्तो अधिकांश चाहिँ पुराना घर, माटो कच्ची घरहरू चाहिँ माटो र चाहिँ ढुङ्गाबाट चाहिँ बनेका अथवा चाहिँ काँचो इँटाका घरहरू ती समाप्त भए।
क्षति
जो चाहिँ अलिकति पक्की घरहरू छन् त्यसको कम प्रभाव पर्यो। जो आफैले मेहनत गरेर चाहिँ अलि सुरक्षित हुने गरेर बनाएका छन् त्यो चाहिँ बच्यो। जो चाहिँ अलिकति हामीले चाहिँ गुणस्तरमा चाहिँ ध्यान, सरकारी चाहिँ भवनहरू किन यत्रो ठुलो सङ्ख्यामा भत्किए भन्दा त्यसको तुलना गर्नुहोस् तपाईँ भन्दाखेरि त्यहाँ हामीले चाहिँ गुणस्तर चाहिँ सुनिश्चित गर्नेतर्फ चाहिँ समस्या देखि।
भनेपछि अलिअलि भूकम्प आउँछ, हामी जोखिमयुक्त एरियामा छौँ अथवा हामी भूकम्प कुनै पनि बेला आउन सक्ने क्षेत्रमा छौँ भन्ने कुरालाई हेक्का राखिदिएको भए
पहिला त हाम्रो चाहिँ यो एकदम कम कम हुन्थ्यो, यद्यपि यो दिउँसो भयो त्यसकारण हामी चाहिँ धेरै ठुलो, वास्तवमा हामीलाई एउटा चाहिँ पाठ सिक्ने ठाउँ मात्रै राखेर प्रकृतिले भगवान्ले पनि धेरै जोगायो भन्नु।
यो क्षति हुँदैन थियो। धेरै जोगाए
दुवै दिन तपाईँलाई 12 गते पनि 29 गते पनि दिउँसो चाहिँ भूकम्प आयो होइन, राति आएको भएदेखि यसको चाहिँ धेरै ठुलो चाहिँ क्षति हामीले लाखौँको, यो चाहिँ अहिले चाहिँ 9.75 हजारको सङ्ख्यामा होइन कि लाखौँको सङ्ख्यामा हताहत हुने स्थिति हुन्थ्यो, घाइतेको त अनगिनित हुन सक्थ्यो।
त्यो पनि।
त्यसबाट चाहिँ हामी चाहिँ बच्यौँ। तर यो चाहिँ वार्निङ जस्तो कि त तिमीहरूको चाहिँ जीवनशैली, तिमीहरूको तौर तरिका, निर्माण पद्धति, यहाँको चाहिँ पृथ्वीको जुन चाहिँ ऊ छ, यहाँको स्वरूप छ, त्यसलाई ध्यान राखेर तिमीहरू चाहिँ बस्ती बस, त्यही अनुसार चाहिँ त्यसलाई चाहिँ त्योसँग एडप्ट गरेर चाहिँ बस भन्ने एउटा चाहिँ सन्देश पनि हो। त्यसकारण मलाई लाग्छ यसलाई चाहिँ ठुलो पाठका रूपमा हामीले लिनुपर्छ। सँगसँगै अरू जुन चाहिँ अब भोलिका दिनमा पनि हामीले सबै चिज गर्दा गर्दै पनि अब क्षतिलाई न्यून गर्ने तयारी, उद्धार राहत, खास गरेर चाहिँ उद्धार राहतको कार्यमा हाम्रो चाहिँ प्रिपेयर्डनेस, त्यो किसिमको संरचना, त्यो किसिमको मानव संसाधन, प्रशिक्षित संसाधन, त्यो किसिमको चाहिँ इक्विपमेन्टहरू, जसले गर्दा त्यहाँ चाहिँ अब आइसकेपछि विपत्ति परेपछि अब बसेर अब के गर्ने, कसलाई पठाउने, कुन संयन्त्रबाट गर्ने, के समिति बनाउने भन्ने अवस्था नरहोस्। त्यो अलरेडी त्यसको जिम्मेवारी के हो, त्यसको साधन स्रोत के छ, उसको चाहिँ मानव संसाधन के छ, उसले चाहिँ अलरेडी त्यो चाहिँ हुने बित्तिकै आफै आफ त्यसको कुनै आदेश पर्खिरहनु पर्दैन। त्यस्तो किसिमको संरचना हुनु पनि जरुरी छ, किनभने हाम्रो चाहिँ सिक्नुपर्छ, सिकिया हुनुपर्छ हामी सबैले भन्ने लाग्छ।
त्यो यसपटक सिकियो।
किनभने अझै यसको भोलिको दिनमा चाहिँ आउने कार्यान्वयन हामी कसरी जान्छौँ त्यसबाट चाहिँ प्रमाणित हुँदै जाने हो। र जस्तो यो राहत उद्धारको कुरा चाहिँ 24-48 घन्टामा तत्काल त्यसमा चाहिँ कमभन्दा कम क्षति हुने हामीले चाहिँ काम गर्न चाहिँ सक्नुपर्छ। त्यो किसिमको चाहिँ संरचना चाहिँ बन्नुपर्छ। र हाम्रो चाहिँ फेरि यो मात्रै होइन, यो भूकम्प मात्रै होइन, यो बाढी पहिरोको त्यत्तिकै जोखिममा हामी सधैँ परिराखेका हुन्छ। कहिले चाहिँ तराई डुब्या हुन्छ, कहिले पहाड चाहिँ बाहिर पऱ्यो आएको
त्यो दैविक प्रकोप हुने अथवा चाहिँ यस्ता खाले विपत्तिहरूको सामना गर्ने क्षमता विकास सरकारले गरेन अहिलेसम्म।
होइन। त्यसमा हामीले चाहिँ केही न केही सामान्य रूपमा हामीले चाहिँ गऱ्यौँ। तर चाहिँ के छ भनेदेखि जुन खतराको चाहिँ जोखिमको चाहिँ स्तर छ त्यो अनुसारको चाहिँ हाम्रो तयारी र त्यो संरचना रहेन।
हाम्रो भौगोलिक बनावटमा डाँडा पाखा पखेरा तराई छ, पहिरो जाने सम्भावना रहन्छ। हामी बाढी पहिरोलाई समेत तयारी, बाढी पहिरो नियन्त्रण गर्ने समेत हामी चाहिँ तयारी गर्दैनौँ अथवा त्यो पछि आउने विपत्ति चाहिँ सामना गर्ने क्षमता राख्दैनौँ।
एकदम हो,
यो हाम्रो क्षमताभन्दा बाहिरको कुरा थियो।
एकदम यो त बाहिरको क्षमताभन्दा बाहिरको थियो। त्यसकारण हामीले सारा चाहिँ देशी विदेशी जुन चाहिँ सहयोग प्राप्त गऱ्यौँ, सद्भावना थियो। तथापि के छ भने धेरै चाहिँ यो चाहिँ क्षति त चाहिँ यो चाहिँ मानवीय क्षति त यो पहिलो 24 घन्टामा त्यहाँ बढीभन्दा बढी उद्धार गर्ने त्यो चाहिँ समय हो। त्यसमा चाहिँ बाहिरको सारा आइपुग्न त समय लाग्छ, जबकि हामी सबभन्दा यहीँ नै त्यो चाहिँ हाम्रो तयारी हो भने त्यो पहिलो चाहिँ रेस्पोन्स चाहिँ हामीबाटै हुनुपर्छ। किनभने बाहिरको रेस्पोन्स यहाँ आइपुग्नको लागि केही न केही उनीहरूको लागि पनि त्यो समय लाग्छ। त्यस कारण आफ्नो चाहिँ प्रारम्भिक रेस्पोन्सको चाहिँ तयारी चाहिँ हाम्रो उच्च हुनुपर्छ।
डाक्टर साहब, यो क्षति त भइसक्यो, करिब 8,500 8,600 भन्दा बढी,
900 कति 9,000 कति पुगिसक्यो,
8,600 भन्दा बढी चाहिँ मानवीय क्षति भइसक्यो। करिब 5 लाखको हाराहारीमा चाहिँ घरहरू ध्वस्त भएका छन्
अझ बढी हुनुपर्छ।
अहिलेसम्मको चाहिँ सरकारी तथ्याङ्क हेर्दा। यत्रो क्षति त भइ नै सक्यो। अब यसको पुनर्निर्माण गर्ने कसरी हो?
अब पुनर्निर्माणको अब अहिले चाहिँ राहतको कमसेकम यो मनसुनसम्म थेक्ने केही समय त्यो थायी संरचनाहरू चाहिँ नबनुन्जेल चाहिँ थेक्ने संरचनाको हामी कुरा गरिरहेका छौँ, त्यो चाहिँ राहतै भन्नुपर्छ हामीले। अब जहाँसम्म पुनर्निर्माणको कुरा छ यसको चाहिँ तीनवटा पक्ष छ। एउटा हाम्रो स्कुलहरू चाहिँ अधिकांश चाहिँ यो क्षेत्रमा चाहिँ ध्वस्त भएको छन्, त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने छुट्टै एउटा योजना चाहिँ सरकारको आउनु पर्यो। दोस्रो हाम्रो ऐतिहासिक सांस्कृतिक धार्मिक धरोहरहरू चाहिँ अधिकांश समाप्त भएका छन्, त्यो पनि हाम्रो चाहिँ धेरै ठुलो पुँजी हो र हाम्रो चाहिँ पर्यटन, हाम्रो चाहिँ गौरव नेपाल भन्ने चाहिँ एउटा चिनेको त्यो पनि हो, त्यसलाई चाहिँ रिस्टोर गर्ने त्यसको कार्ययोजना चाहिँ हाम्रो आउनु पर्यो। तेस्रो जुन चाहिँ नागरिकहरूको बसोबास क्षतविच्छेद भएको छ त्यसको पुनर्निर्माणको कुरा आउँछ। अब स्कुल र चाहिँ जहाँसम्म चाहिँ यो के अरे धरोहरहरू छन् त्यसको नेतृत्व स्वयं सरकारले पुनर्निर्माणमा, त्यसमा चाहिँ विशेषज्ञ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जस्तो बौद्धिस्ट जुन चाहिँ हाम्रो चाहिँ धरोहरमा बौद्धिस्ट देशहरू उनीहरूको चाहिँ धेरै चासो हुनसक्छ।
धरोहर,
अरू खाले धरोहरमा त्यसै युनेस्को अरू अरू खाले चाहिँ सांस्कृतिक रूपमा जोडिएकाहरूको चासो हुनसक्छ, उनीहरूको कोलाबोरेसन र सहयोगमा हामीले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। स्कुलको सवालमा स्कुललाई पनि त्यो सरकारले नेतृत्व गरेर त्यस्तै चाहिँ के छ भने त्यसलाई चाहिँ सहयोग गर्ने सङ्घ संस्थाहरूसँग मिलेर हामीले चाहिँ पुनर्निर्माण चाहिँ गर्नुपर्छ। तर चाहिँ जुन व्यक्तिगत घरहरू छन् यसको चाहिँ नेतृत्व सबै अब चाहिँ 5 लाख 7 लाख घर चाहिँ सरकारले बनाउने अथवा कसैले कुनैले म 200 बनाउँछु भन्ला, 500 बनाउँछु भन्ला, त्यसले यो चाहिँ 5-7 लाख घरको चाहिँ पुनर्निर्माण हुन सक्दैन। त्यसको नेतृत्व स्वयं जो चाहिँ घर मुली छ उसैले नेतृत्व लिनुपर्छ।
उसको घरको ढाँचा, रूप, रङ्ग,
ढाँचाको तपाईँले चाहिँ एउटा चाहिँ जस्तो कस्तो खाले चाहिँ मापदण्ड अनुसार बनाउनु पर्छ भन्ने कुरा चाहिँ सरकारले निर्देशित गर्नु पर्यो। यो मापदण्ड अनुसार चाहिँ बनाउनु पर्यो, जसले गर्दा चाहिँ ती घरहरू चाहिँ जोखिम मुक्त हुन्। त्यो चाहिँ स्ट्रिक्टली चाहिँ हामीले चाहिँ सरकारले चाहिँ निर्देशित गर्नुपर्छ। तर बनाउने जिम्मेवारी त्यो अनुसार बनाउने नेतृत्व चाहिँ के स्वयं घरहरूले नै के अरे चाहिँ घरमुलीहरूले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै सबभन्दा प्रभावकारी र सबभन्दा ज्यादा छिटो छरितो सर्वसुलभ त्यो हुने त्यो नै हुन्छ। तर सरकारले के गरिदिनु पर्यो भनेदेखि उनीहरूलाई त्यो पुनर्निर्माणमा आवश्यक उनीहरूको आफ्नो चाहिँ जुन श्रम लगाउला, केही पुँजी पनि लगाउला, त्यो बाहेक सरकारले पनि के कति योगदान गर्न सक्छ, सस्तो ऋणको रूपमा, अनुदानको रूपमा, जुन हाम्रो चाहिँ आफ्नो चाहिँ जुन साधन स्रोत बजेट छ, बाहिरकाले कति दिन्छन् त्यसको आधारमा दामसाईले कति दिन सक्छौँ। हामीले दिन त हामी अथाह दिन चाहन्छौँ, सारा राम्रो चाहिँ बस्ती बन्न चाहन्छ, तर हाम्रो साधन स्रोतको लिमिटेसन छ।
यहाँले भने जस्तो संरचनाहरू निर्माण गर्नलाई तीनटा भागमा चाहिँ विभाजित गरेर गर्नुपर्छ। त्यसको स्वामित्व एउटा दुईटा चाहिँ राज्यले लिनुपर्छ, एउटा स्वामित्व चाहिँ स्वयं पब्लिकले आफ्नो चाहिँ आफैले लिनुपर्छ।
तर त्यसमा सरकारी गाइडलाइन्स, सरकारी चाहिँ मापदण्ड, जस्तो चाहिँ हरेक गाविसमा हामी चाहिँ इन्जिनियर दियौँ एकजना, त्यसलाई चाहिँ प्राविधिक दियौँ, उसले चाहिँ त्यहाँ बसेर मोनिटर गर्छ, त मापदण्डलाई चाहिँ सुनिश्चित गर्ने काम गर्छ, त्यो गर्नु पर्यो। तर सँगसँगै कतिपय बस्तीहरू चाहिँ बस्न लायकै छैन, ती बस्तीहरूको रिसेटलमेन्ट गर्ने एउटा टाउन नै बनाउने त्यो कुरामा चाहिँ फेरि चाहिँ राज्यले चाहिँ अरू चाहिँ गैर सरकारी सङ्घ संस्था सब मिलेर गर्नुपर्छ।
तर एउटा गाविस सचिवले चारवटा चारवटा गाउँ विकास समिति हेरेको संयन्त्र छ तपाईँहरूले चलाएको सरकारसँग। तपाईँ कसरी प्राविधिक र इन्जिनियरको कल्पना गरेर त्यो म्यानेज गर्न सक्छ?
यो त दुर्भाग्य हो। हेर्नुहोस्, यो देशको हामीले चाहिँ स्थानीय निकाय चाहिँ रियल डेमोक्रेसी, ग्रासरुट डेमोक्रेसीको चाहिँ जनताको दैनिक गतिविधि, सेवा सुविधा विकास निर्माणको चाहिँ त्यो प्रारम्भिक जिम्मेवारी लिने चाहिँ निकाय भनेको स्थानीय निकाय। यसलाई हामीले चाहिँ यति व्यवस्था गऱ्यौँ, दलहरूले यसलाई यति हल्का रूपमा लिए, यो चाहिँ माथि जो चाहिँ नेतृत्व तहको एकदम हामी पनि पर्छौँ।
दलहरूभन्दा तपाईँ पनि चाहिँ
किन पर्छौँ भनेदेखि अब कुनै दलले चाहिँ विरोध गर्यो, त्यसमा हामीले चाहिँ के छ भने एउटा आत्मबलका साथ एउटा आत्मविश्वास, यो चाहिँ आवश्यक छ, यो गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि चाहिँ सारेको भए त कसैले चाहिँ माओवादी या मधेस केन्द्रित दलहरूले मानेनन् भनेर कुनै थिएन, सबै भाग लिन आउँथे, यसलाई कसैले रोक्नै सक्दैन थियो।
अहिले त प्रधानमन्त्री पनि तपाईँको पार्टीको, स्थानीय विकास मन्त्रालय पनि तपाईँहरूले सञ्चालन हुन्छ।
हो, हामीले त भन्यौँ, उहाँहरू आफै प्रधानमन्त्री, स्थानीय विकास उप प्रधानमन्त्रीजी हरेक पटक चाहिँ पोहोर साल जेठभित्र हामी गर्ने हो गर्ने हो भनेर भाषणमा त हामी सुने सुने हो, तर चाहिँ कार्यान्वयन भएन दुर्भाग्यवश। त्यो गर्नु पर्थ्यो।
अप्ठ्यारो कहाँ थियो होला?
अब मधेस केन्द्रित दल माओवादीहरूले चाहिँ अब विरोध गर्नुभयो, मान्नु भएन भनेर चाहिँ भन्नुभयो। तर मलाई लाग्छ यदि उहाँहरूले एउटा इच्छा शक्ति देखाएको भएदेखि, यो चाहिँ निर्वाचन घोषणा गरेर अगाडि बढाएको भएदेखि कार्यतालिका, उहाँहरू चाहिँ भाग नलिने कुरै थिएन। हामीले चाहिँ राष्ट्रिय निर्वाचनमा त देख्यौँ, जस्तो चाहिँ माओवादी वैद्य पक्षले भाग लिनु भएन, तर अन्ततोगत्वा त्यो चाहिँ प्रभाव हुने, आम जनता त्यसमा सहभागी हुनुहुन्छ। तर स्थानीय तहमा त के छ भने कोही त्यो रोकिँदै रोकिँदैन थिए। त्यहाँ चाहिँ नेतृत्व खालि यो माथिल्लो तहको केन्द्रीय नेतृत्व मात्रै नेतृत्व हो, अरू तहको नेतृत्व केही होइन। उनीहरूको पनि के छ भने केही गरौँ, आफ्नो ठाउँमा केही गरौँ भन्ने भावना छैन, त्यसलाई हामीले चाहिँ सम्मान गर्नु पर्दैन।
भनेपछि यो
र यो चाहिँ कुन चाहिँ यो सङ्घीयतासँग जोड्नुपर्ने विषयवस्तु हो, सङ्घीयतामा पनि स्थानीय निकाय हुने चाहिँ व्यवस्था नै छ। भनिसकेपछि सङ्घीयता तपाईँले बनाएको सहितको चाहिँ संविधान घोषणा गरे तापनि त्यो घोषणा गरेको भोलिपल्ट चाहिँ त्यो अनुसारको निर्वाचन हुने हो र समय लाग्दैन त्यसको लागि। त्यसकारण 2-3 वर्ष त कमसेकम यही स्थानीय निकायले चाहिँ काम गरिराख्थ्यो नि, त्यसपछि अनि अरू तयारी गर्न के के पुनर्संरचना गर्नुपर्छ गर्नुहोस्, अनि त्यसपछि चाहिँ फेरि चाहिँ अर्को निर्वाचन गर्न त्यही अनुसार गर्न सकिन्थ्यो। त्यसकारण
यसपटकको यो विपत्तिले स्थानीय निकायको भूमिका के थियो भन्ने कुरा झल्कायो।
एकदम यो अहिले चाहिँ म त यो भूकम्पको दिनमा चाहिँ गाउँमै थिएँ, तत्कालै गाउँको विभिन्न भागमा चाहिँ पुगेँ, त्यहाँ चाहिँ जनताको बिचमा रहेँ। त्यसपछि राहतको चाहिँ कसरी चाहिँ परिचालन भएको छ सरकारी निकायबाट पनि मैले चाहिँ हेरेँ। यो हेर्दाखेरि चाहिँ 50% हाम्रो चाहिँ समस्या समाधान हुन्थ्यो। अहिले चाहिँ एउटा सिडिओ भनिदिएको छ जिल्लामा, सबै ऊ चाहिँ मुली बनिएको छ। अब यहाँ सांसदहरू चाहिँ जनताबाट निर्वाचित भएको प्रतिनिधि जनताले चाहिँ सांसदलाई खोज्छ, खोइ तपाईँले के गर्नुभयो भन्छ, सांसदको कुनै त्यहाँ चाहिँ भूमिकै छैन। आखिर चाहिँ सांसद,
अहिले पनि ब्युरोक्राट्सले चलाइरहेछ।
अब हामीले चाहिँ यो भनेर यो होइन कि सांसदले नै सबै त्यो स्थानीय निकायले नै गर्नु पर्थ्यो, तर स्थानीय निकाय निर्वाचित भएको भएदेखि त्यसले चाहिँ सबै चिज गर्छ
अहिले त निर्वाचित तपाईँहरू सभासदहरू
हो। तर हाम्रो त त्यसमा चाहिँ प्रत्यक्ष हाम्रो भूमिका केही पनि छैन। पछि बल्ल बल्ल अनि त्यसमा चाहिँ कमिटीमा गर्ने भनेर भनेको छ, त्यही पनि अब उनीहरूले खबर पनि गर्दैनन्, कुन मितिमा मिटिङ पनि भन्दैनन्, होइन? आफैले चाहिँ कहाँ केसो छ भनेर चाहिँ पुग्यो भनेदेखि कमसेकम रोकिने चाहिँ रोकिँदैन। तैपनि अब चाहिँ अरू चाहिँ एडमिनिस्ट्रेटिभ रूपमा निर्णय गर्ने कुराहरू चाहिँ कुन एनजिओ गर्ने, कुन आउनु दिने, के गर्ने, कसो गर्ने, कहाँ पठाउने नपठाउने, त्यसमा चाहिँ अब हामीले चाहिँ हस्तक्षेप गरेर चाहिँ साध्य पनि लाग्दैन। भनेपछि स्थानीय निकाय भएको भए त यो त यसरी अहिले जुन चाहिँ सरकारले एकद्वार सुरुमा भन्यो, पछि त्यसलाई पालन गर्न सकेन र अविश्वास पनि भयो। यद्यपि एकद्वार नै ठिक थियो, यस मानेमा ठिक थियो कि त्यो डुप्लिकेसन हुँदैन थियो, सबैतिर चाहिँ पुग्थ्यो, तर त्यो चाहिँ संरचना प्रभावकारी नभएको हुनाले कसैले विश्वास गरेन, आफै जान खोजे। आफै जान खोज्दा पनि बिचरा जान खोज्नेलाई त सबै कुन ठाउँमा पुगेको छ पुगेको छैन थाहा छैन, मेरो चाहिँ कहाँसँग सम्बन्ध छ के छ त्यो अनुसार गयो।
अहिले पीडित पहिचान गर्न पनि अप्ठ्यारो छ,
एकदम जस्तो चाहिँ अब गैर सरकारी सङ्घ संस्थाहरूको व्यक्तिगत रूपमा केही गरौँ भन्ने छ, ल फलान ठाउँ मेरो चिनिया साथी छ अथवा मेरो नाता छ, मेरो त्यहाँ पहिला गाउँ थियो यहाँ गरौँ भनेर पुग्छ। तर अब के छ भने कतिपय ठाउँमा पुग्या पुगे, कतिपय ठाउँमा चाहिँ अब पुग्दै पुग्दैन, उनीहरूलाई त्यहाँको समग्रताको चाहिँ जानकारी छैन। त्यसरी फेरि चाहिँ एउटा यो ठाउँ गएपछि म यो ठाउँ भन्ने कोअर्डिनेसन पनि छैन। यदि चाहिँ त्यो समग्र एउटा चाहिँ संरचनाबाट स्थानीय निकायहरू भइदियो भएदेखि के हुन्थ्यो भने त्यसलाई त सारा त्यो निर्वाचित निकाय गाउँ गाउँमा छ, त्यसले चाहिँ के छ भनेदेखि यो ऊ भन्न सक्ने अवस्था चाहिँ रहँदैन थियो। त्यो मार्फत ठिक छ व्यक्ति पनि जान्छन्, संस्थाहरू पनि जान्छन्, तर ती मार्फत चाहिँ त्यहाँ पुग्थे र यो चाहिँ अत्यन्त चाहिँ इक्विटेबल।
स्थानीय निकायको आवश्यकता महसुस गरियो।
एकदम एकदम।
तर मैले अहिले पनि यहाँलाई भने 500 अर्बभन्दा बढीको चाहिँ क्षति भयो र त्यति चाहिँ पुनर्निर्माणका लागि खर्च हुन्छ भनेर
कहाँ 500 अर्बको यो चाहिँ के छ भनेदेखि त्योभन्दा कैयौँ ज्यादा चाहिँ क्षति भएको छ, 500 अर्ब। अहिले तपाईँले जुन हामीले भन्यौँ नि, झन्डै मलाई लाग्छ 10 लाख घरको चाहिँ हिसाब आउँछ, अहिले आउँदैछ सबैतिर यो थपियो जिल्लाहरू पनि। भनेपछि हामीले चाहिँ सरकारले भन्यो 2 लाखसम्म भने 2 लाखै त होइन, ल 2 लाखको हिसाबले हामीले गऱ्यौँ भने पनि 2 खर्ब, 2 खर्ब भनेको 200 अर्बको कुरा हो।
अर्ब
भनेपछि तपाईँले चाहिँ त्यो त के छ भने व्यक्तिगत घरहरूलाई चाहिँ त्यतिले त पुरै बन्ने होइन, होइन, त्यतिले त बन्ने होइन, अब त्यो भन्दै भन्दैन।
सिटीका घर त 2 लाख के गर्छन्,
त्यति जम्मा 2 लाखको हिसाब गर्दाखेरि त 2 लाखले ल सबै बन्छ घरहरूभन्दा त 2 खर्बको कुरा चाहिँ आउँदो रहेछ। त्यसमा स्कुल पर्दैनन्, हजारौँ हजार स्कुल छ, ऐतिहासिक धरोहरहरू पर्दैनन्, अरू चाहिँ हाम्रो चाहिँ संरचनाहरू चाहिँ भत्किएका छन् त्यो पर्दैन। त्यो हिसाब गर्नुहोस् त कहाँबाट चाहिँ 5 खर्बको हिसाब, त्यो चाहिँ दसौँ बिसौँ खर्बको चाहिँ हाम्रो चाहिँ नोक्सानी भएको हो।
अब कसरी म्यानेज गरेर बनाउने हो त?
त्यसकारण अब यसलाई चाहिँ मैले भने अब यो विदेशी सङ्घ संस्था अब देशहरूसँग पनि हामीले अनुरोध गर्नुपर्छ, हाम्रै साधन स्रोतले चाहिँ पुग्दैन
तर त्यो अनुरोध गर्दा आउने पैसा हाइटी जस्तो भयो भने पैसा आउने उनीहरूले खर्च गर्ने, उनीहरूले फिर्ता लिएर।
हो। त्यसकारण यसमा हामीले उहाँहरूलाई चाहिँ विश्वास दिलाउनुपर्छ। यो सरकारी संरचना अब जतिसुकै यसको चाहिँ असक्षमता भने तापनि मलाई लाग्छ सरकारी संरचना मार्फत ऋणकै रूपमा कुनै सहुलियतको रूपमा गयो भनेदेखि त्यसको चाहिँ सरकारले आफैले एडमिनिस्ट्रेसनमा खर्च गर्ने चाहिँ धेरै न्यून हुन्छ। गैर सरकारी सङ्घ संस्थाहरू छन्, उनीहरूले गर्छन्, गरे पनि छन्, तर उनीहरूको के छ भने उनीहरूको चाहिँ बाहिरदेखि आउँदाखेरि कन्सल्ट्यान्सी, त्यहाँबाट आएको मान्छे, 20 करोडको बजेट छ, त्यसपछि उसको गाडी, त्यसपछि छुट्टै स्टेसन, विदेशबाट आएको मान्छे, सब गर्दा 80% त उसको त्यसमै खर्च भएको हुन्छ, 20% मात्रै त्यहाँ पुग्छ।
अघि तपाईँले उठाएको तिनवटा विषयहरू जस्तो विद्यालय बनाउने एउटाले, पर्यटकीय क्षेत्र धरोहर बनाउने एउटाले र निजी बनाउने, यो बनाउनका लागि अहिले सरकारले अथवा चाहिँ अहिले चर्चामा चाहिँ छुट्टै निकाय चाहिन्छ अथवा यिनै मन्त्रालयहरूबाट काम गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। तपाईँको भनाइले पनि संयन्त्रहरू राज्यले अहिले सञ्चालनका संयन्त्रहरू त्यति राम्रो देखिएन, विक छ भनेर भन्नुभएको छ। के अलग संयन्त्रको आवश्यकता?
यो अलगको पनि मलाई लाग्छ ठिक छ, एउटा उद्धार र राहतको एउटा चाहिँ यो पुनर्निर्माण एउटा छुट्टै पार्ट हो, उद्धार र राहत एउटा पार्ट हो। उद्धार र राहत उद्धार र राहतको पार्टमा चाहिँ तपाईँले चाहिँ प्रधानमन्त्री अन्तर्गतको एउटा चाहिँ निकाय जसले चाहिँ पुलिस आर्मी जो चाहिँ के छ भने फर्स्ट मुभर चाहिँ पुलिस आर्मी हुने त्यो किसिमबाट ट्रेन पनि हुन्छ, प्रशासन, पुलिस सबलाई चाहिँ एउटा हाँक्ने र तत्काल रेस्पोन्समा गइहाल्ने, जुन त्यसको जसको काम चाहिँ 1-2 महिनासम्म उद्धार र चाहिँ राहतमा जाने, त्यसको लागि चाहिँ त्यो चाहिँ संरचना त्यो पार गर्दैछौँ।
हामी पुनर्निर्माणको कुरा गरौँ। हामीले त्यो फेज त पार गऱ्यौँ,
राहत अझ सकिएको छैन, अस्थायी व्यवस्था गर्नेसम्म चाहिँ त्यो राहतै भन्नुपर्छ।
नबनाउँदासम्म
यो पार्टलाई मलाई लाग्छ एउटा चाहिँ पावरफुल संरचना जुन प्रधानमन्त्रीको निकाय अन्तर्गतमा बनाउँदा पनि त्यो पार्ट हो। तर अब हामीले चाहिँ उद्धार र राहत र पुनर्निर्माण एकै ठाउँमा चाहिँ मिसमास गरेर हुँदैन।
त्यही पुनर्निर्माण
पुनर्निर्माणको प्रकृति फरक छ। पुनर्निर्माणको कुरामा के छ भनेदेखि तपाईँले अब एउटै चाहिँ संरचना बनाउने भन्नुभयो, अब त्यो अब जस्तो चाहिँ अब सडक भत्किराखेको हुन्छ, अब कुनै चाहिँ सिँचाइको, अब यो चाहिँ के छ भने विपदको त विविध रूप हुन्छ। भोलि चाहिँ बाढले चाहिँ नहर लगिदिइराखेको हुन्छ, पावर हाउस लगिदिइराखेको हुन्छ। अब त्यो चाहिँ के छ भने पुनर्निर्माण के भन्नेले सबै त्यो पावर हाउस पनि त्यसले बनाउनु जाने, सडक पनि त्यसले बनाउनु जाने, घर पनि त्यसले बनाउनु जाने, त्यो हुन्छ।
भनेपछि यिनै मन्त्रालय मार्फत
त्यसकारण चाहिँ जस जसको चाहिँ के छ स्पेसलाइज मिनिस्ट्रीहरू हुन्छ, त्यसले जस्तो सडक भत्क्यो, सडक व्यापक अझ चाहिँ बाढी कति आउँछ, यो चाहिँ बर्खामा चाहिँ धेरै चाहिँ क्षति हुनेवाला छ, त्यसलाई चाहिँ त्यो स्पेसलाइज मिनिस्ट्रीले चाहिँ त्यो चाहिँ काम गर्नु पर्यो।
तपाईँहरू चाहिँ अहिले भएको शान्ति तथा पुनर्निर्माण मन्त्रालयको त भूमिका देखिएन नि त। त्यो माओवादीले भत्काएको मात्रै बनाउने पुनर्निर्माण हो अथवा यो विपदको पनि सामना गर्न सक्छ त्यो पुनर्निर्माण?
मलाई लाग्छ अहिलेको चाहिँ त्यो संरचनाले त्योसँग किनभनेदेखि एउटा चाहिँ थायी संरचना तपाईँले चाहिँ के छ भनेदेखि यो सम्पूर्ण चाहिँ विविध प्रकृतिको चाहिँ जुन चाहिँ प्रकोप आपद आउँछ त्यसैलाई डिल गर्ने सम्पूर्ण काम गर्ने चाहिँ निकाय मलाई लाग्छ बनाउन चाहिँ कठिन छ। त्यसकारण मलाई लाग्छ सम्बन्धित लाइन मिनिस्ट्री मार्फत यो पुनर्निर्माणको सडकको क्षति छ, सडकले गरोस्। जस्तो चाहिँ भवनहरूको केसमा चाहिँ यो चाहिँ हाम्रो चाहिँ भवन सम्बन्धित चाहिँ मन्त्रालय छ होइन, त्यसले चाहिँ नेतृत्व, जस्तो चाहिँ रिसेटल गर्ने, जो चाहिँ अब बस्तीहरू नै बस्न लायक छैन त्यसलाई चाहिँ एउटा बस्ती बसाल्नु पर्यो, त्यसले नेतृत्व गरे भयो नि। त्यस्तै गरेर चाहिँ स्कुलको छ, स्कुलको कुरामा चाहिँ तपाईँले चाहिँ शिक्षा मन्त्रालय हाम्रो चाहिँ स्थानीय तहमा चाहिँ ऊ छ, के अरे व्यवस्थापन समिति छ, व्यवस्थापन समितिसँग चाहिँ शिक्षा मन्त्रालय उनले चाहिँ कन्ट्र्याक्ट गर्छ, रिसोर्सेस दिनुहोस्, उनीहरूलाई मापदण्ड यो मापदण्ड अनुसार अब बनाउनुपर्छ भनेर त्यो व्यवस्था गर्नुहोस्, त्यसले चाहिँ त्यो काम गर्छ। ऐतिहासिक धरोहर छ हाम्रो चाहिँ यो चाहिँ ऊ छ, त्यो सम्बन्धी चाहिँ मन्त्रालय छ, त्यसमा चाहिँ त्यो अनिखेर चाहिँ अन्तर्राष्ट्रिय युनेस्कोदेखि लिएर अनेकौँ हेरिटेजलाई चाहिँ हेर्ने पुरातत्व ऊ छ, तिनीहरूको चाहिँ नेतृत्वमा त्यो अगाडि बढ्नु पर्यो। सबै चिज तपाईँले एउटै गरेर फेरि चाहिँ सम्पूर्ण चाहिँ त्यो चाहिँ म्यान पावर सबैलाई त्यहाँ पुल गर्ने भन्ने कुरो चाहिँ त्यो चाहिँ त्यति चाहिँ सजिलो कुरो छैन।
राम्रो हुँदैन। त्यसो हामी अन्तिमतिर छौँ। यति बेला यहाँ त सत्तारूढ दलको केन्द्रीय सचिव हुनुहुन्छ, राष्ट्रिय सरकारको कुरा गरेका छन् नि, अहिले आवश्यकता हो
राष्ट्रिय सरकार चाहिँ राम्रै हो। राष्ट्रिय सरकारको कुरा गर्दा खालि यो भूकम्पसँग चाहिँ कोबाट आएको समस्यासँग जुझ्नको लागि मात्रै राष्ट्रिय सरकार बन्यो भने त्यो चाहिँ एकाङ्की चाहिँ अपुरो हुन्छ भन्ने मलाई लाग्छ। यो राष्ट्रिय सरकारको अवधारणा ठिक छ, यो पनि एउटा चुनौती हाम्रो सामुन्ने आयो, तर संविधानको कुरालाई हामीले चाहिँ बिर्सनु भएन। जुन चाहिँ तदर्थ बादमा चाहिँ नेपाल चाहिँ गुज्रेको छ, त्यसै कारणले अनुशासन छैन, अराजकता छ, कसैले चाहिँ टेर्दैन, कसैले सुन्दैन, जुन मानसिकता त अन्त्य भएन भने त चाहे चाहिँ यो जोखिमको कुरो, चाहे दैनिक क्रियाकलाप हो, त्यो चाहिँ एउटा अनुशासनका साथ चाहिँ अगाडि नबढ्ने हो।
चलिरहेछ राष्ट्रिय सरकार
त्यसकारण त्यसको लागि पनि संविधान बनाउने पनि सहमति र यो भूकम्पबाट आएको चाहिँ समस्यालाई चाहिँ समाधान के अरे चाहिँ जुझ्ने र सँगसँगै एउटा थायी संविधान पनि बनाउने प्रतिबद्धता र सहमतिको साथ त्यो चाहिँ राष्ट्रिय सरकार बन्यो भने त्यो उपयुक्त हुन्छ।
सहितको यो आवश्यकता महसुस गरेको अहिले वर्तमान सरकारको कार्यशैली काम गर्न सक्ने क्षमतामाथि प्रश्न उठ्यो हो,
होइन, त्यसमा केही अब एउटा चाहिँ के देखिया छ भनेदेखि अब सबैको चाहिँ नजर चाहिँ नेतृत्वमा हुन्छ है। नेतृत्वले एउटा चाहिँ प्रेजेन्स, उपस्थिति, कतिपय अवस्थामा चाहिँ कति गर्यो भन्ने मात्रै जनताले काउन्ट गर्यो, त्यो चाहिँ गरेको कुरा चाहिँ कति चाहिँ तपाईँले चाहिँ कम्युनिकेट गर्नुभयो, त्यो चाहिँ मुखरित गरेर चाहिँ भन्नुभयो, देखाउनु भयो, त्यो पनि त्यो प्रेजेन्स, लिडरसिपको प्रेजेन्स चाहिँ महत्त्वपूर्ण।
राम्रो भएन।
त्यो लिडरसिपको चाहिँ प्रेजेन्स भयो भने के छ भने सारा संरचनाहरू चाहिँ त्यसलाई चाहिँ प्रोत्साहित, उत्साहित, जागरुक, रात दिन खटौँ लागौँ, यो हाम्रो नेपाल हो, हाम्रै चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जोखिममा छन् भन्दा त्यसले जुन चाहिँ इनर्जी दिन्छ नि, त्यो इनर्जी दिन चाहिँ मलाई लाग्छ त्यो कमी भएको छ, त्यो चाहिँ लिडरसिपले चाहिँ दिनु पर्छ।
अहिलेको चाहिँ राम्रो त्यो चाहिँ पाइरहेको छैन। पार्टीको दायित्व हुँदैन तपाईँहरू यसमा चाहिँ तपाईँको रोल हुँदैन?
होइन, हामीले त एउटा मिटिङ हुन्छ, हामीले यी कुराहरू चाहिँ राख्छौँ, त्योभन्दा हाम्रो चाहिँ के रोल छ? अब जो चाहिँ एक्जिक्युटिभमा बसिएको छ, चाहे चाहिँ पार्टीको एक्जिक्युटिभमा होस्, चाहे चाहिँ सरकारको एक्जिक्युटिभमा बसिएको होस्, त्यो चाहिँ कार्यकारीमा बसेकोले चाहिँ त्यो चाहिँ ओहो लागु लागु गराउने त्यो दिनु पऱ्यो नि। त्यस कारण त्यो अपेक्षा हामीले गरेका छौँ, त्यो चाहिँ दिनुपर्छ।
हस् त, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महत। आजको मेरो नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।